अन्धकारै अन्धकारमा बाँचिरहेकी विष्णु माझीको कथा। हामीहरूले उनको स्वर सुनेर मनोरञ्जन त लिइरहेका छौँ, तर वास्तवमा भने उनलाई देखेका छैनौँ। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। करिब 2 दशक यता विष्णु माझीका गीत नसुनिकन यो मनमा आनन्द आउँदैन। विष्णु माझीका गीतहरूलाई सायद मन नपराउने हाम्रो नेपालमा कोही पनि छैनन् होला। विष्णु माझी सानादेखि ठुलासम्मले रुचाइएकी गायिका हुन्। तीज होस्, मेला महोत्सव होस्, कुनै पनि दसैँ तिहार होस् अथवा कुनै पनि चाडपर्व होस्, विष्णु माझीको गीत नआएसम्म चाडपर्व तीज आए जस्तो लाग्दैन। तर उनै विष्णु माझी भने गुमनाम छिन्। उनलाई अहिलेसम्म कसैले देखेका छैनन्। त्यसो त विष्णु माझी बाहिर नआउनुका धेरै कारण हुन सक्छन्, तर आफ्नै बुवा आमाको मृत्यु हुँदा समेत विष्णु माझी गैनन् भन्दा तपाईहरूलाई विश्वास नलाग्न सक्छ। हुन त उनका श्रीमानका कुनै कारण होलान् विष्णु माझीले बाहिर नल्याउनुमा, तर पनि यति धेरै चर्चा कमाएकी विष्णु माझी यसरी गुमनाम बसिरहँदा जो कोहीका पनि मनमा कौतूहलता बसिरहेको छ कि विष्णु माझी किन बाहिर आएकी छैनन् भनेर। दर्शकबिन एकैछिन यो दुर्लभ तस्बिर हेर्नुहोस्। यो तस्बिर करिब करिब 15 वर्ष पहिलाको हो। 15 वर्ष पहिलाको तस्बिर मात्रै तपाईँ हामी सामाजिक सञ्जाल कतै न कतै विष्णु माझीका यी तस्बिरहरू देख्न सकिन्छ। त्यस यताका विष्णु माझीका कुनै पनि तस्बिरहरू हामी देख्न सकिँदैन। विष्णु माझीका गीतहरू जति धेरै चले तापनि विष्णु माझी भने अन्धकारै अन्धकारको जिन्दगी काटिरहेकी छिन्। विष्णु माझी कुन अवस्था र कहाँ छिन् भन्ने बारे त्यो उनलाई मात्रै थाहा छ या त उनका श्रीमानलाई। अन्य कुनै व्यक्तिहरूलाई विष्णु माझी कुन र कुन अवस्थामा छिन् भन्ने बारे कसैलाई पनि थाहा छैन। हुन त विष्णु माझीलाई बाहिर ल्याउनु पर्छ भनेर धेरैले मिडियामा आएर अन्तर्वार्ता दिए, तर पनि यो कुरा त्यतिन्जेलसम्म सीमित रह्यो जति बेलासम्म चरी जेलैमा भन्ने गीत सार्वजनिक भयो। जब यो गीतको चर्चा कम भइसकेपछि सबै सेलायो। न त विष्णु माझी नै मिडियामा आएन, न त उनलाई कसैले नै देख्न सके। दर्शकबिन, वास्तवमै आखिर विष्णु माझीलाई के भयो त्यस्तो जसका कारण उनी बाहिर आउन चाहँदैनन्? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्कार।